नमस्कार, स्वागत छ सबैलाई ग्रीन एकाडेमी युट्युब च्यानलमा। आज चाहिँ हजुरहरूको विभिन्न ब्याङ्किङ इक्जामको लागि टार्गेट गरेर केही महत्त्वपूर्ण लेखासँग सम्बन्धित प्रश्न उत्तरहरू यस भिडियोमा रहेर अन्तर्गत हामीले प्र्याक्टिस गर्नेछौँ। यो भिडियो चाहिँ हजुरहरू पनि जति ब्याङ्किङ तयारीमा जुट्नु भएको छ भने हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसकारण भिडियोलाई ध्यान दिएर स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। साथै यस च्यानलमा नयाँ हुनुभएछ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै लाइक, कमेन्ट तथा आफ्ना साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। ओके, आजको यस क्लासमा रहेर तपाईको ट्रायल ब्यालेन्स यानि कि सन्तुलन परीक्षणसँग सम्बन्धित इक्जाममा सोध्ने प्रश्नहरू लिएर तपाई सामु उपस्थिति भइसकेका छौँ। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के भनेछ ध्यान दिनुहोस् त, के भनेको छ? सन्तुलन परीक्षण यानि कि ट्रायल ब्यालेन्स भनेको के हो भन्ने प्रश्न रहेको छ। ओके, हामीले सामान्य भाषामा भन्ने हो भने ट्रायल ब्यालेन्स भनेको आर्थिक कारोबारहरूको गल्ती, छलकपट लगायतका अङ्गणितीय शुद्धता कायम गर्नको लागि एउटा बनाइने ब्रिज अफ एकाउन्टिङ वा एकाउन्टिङ रिसाइकल पुरा गर्नको लागि बनाइएको एउटा वित्तीय विवरण हो। ओके, यति लेखे पुग्छ। तर यसमा के के रहेको छ यहाँ हेरौँ त। त्यति यसलाई झन स्पष्ट रूपमा पार्नको लागि यहाँ देखाए बमोजिम परिभाषाहरू पनि उल्लेख गरिएको छ है। परिभाषा मध्येमा पहिलो के रहेको छ, बही खाता लेजरको सहायताले कुनै पनि संस्थाले कारोबारको अङ्गणितीय शुद्धता परीक्षण गर्न तयार गर्ने विवरण नै सन्तुलन परीक्षण हो। अघि भने जस्तै एउटा पोइन्ट आयो, अङ्गणितीय शुद्धता कायम गर्नको लागि हामीले टिभी बनाउने गर्दछ ट्रायल ब्यालेन्स। ओके, त्यस्तै गरी अर्को परिभाषाले के प्रश्न पारेको छ भन्दाखेरि दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार दुई पक्षीय प्रभावको अलगै अलगै प्रविष्टि गरी डेबिटको कुल योग र क्रेडिटको कुल योग बराबर हुन्छ भन्ने मान्यतामा आधारित रही कुनै निश्चित सभ्यमा तयार गर्ने विवरण सन्तुलन परीक्षण हो भनेर बुझ्न सकिन्छ। त्यस्तै गरी यसलाई बुक किपिङ रिपोर्टिङ बीचको ब्रिज को रूपमा हामीले अघि भने जस्तै नै हो, यसले ब्रिज अफ एकाउन्टिङ पुरा गर्नको लागि सहायता प्रदान गर्ने गर्दछ। त्यस्तै गरी यो कानुनद्वारा मान्यता प्राप्त वा अनिवार्य विवरणको रूपमा नरहने विवरणको रूपमा चिन्ने गरिन्छ। यसमा डेबिट र क्रेडिटको रकमको योगबाट परीक्षण गर्ने सन्तुलन परीक्षण तयार गर्ने विधि भनेको तीनवटा विधि रहेको छ। जुन पहिलो के रहेको छ, कुल विधि यानि कि डेबिट र क्रेडिट सम्पूर्ण ट्रान्ज्याक्सनहरूलाई जोडेर कुल विधिको प्रयोग गर्ने विधि भनेको कुल विधि ट्रायल ब्यालेन्स रहेको छ। त्यस्तै गरी शेष विधि यानि कि डेबिट पक्ष र क्रेडिट पक्षको बाँकी जुन रकम जति रकमले घट्ने गर्दछ उक्त रकम सस्पेन्स एकाउन्ट खोलेर केही समयको लागि सन्तुलन कायम गरिन्छ भने त्यस्तो किसिमको विधिलाई हामीले शेष विधि भन्ने गरिन्छ। अनि आर्थिक वर्षको अन्त्यमा जुन सस्पेन्ड एकाउन्ट खोलिएको हुन्छ त्यो बराबर गर्ने गरिन्छ। मिश्रित विधि भनेको कुल विधि र शेष विधिको दुवै विधि प्रयोग गरेर निकाल्ने नै हामीले सन्तुलन परीक्षण हुन्छ भने त्यस्तो किसिमको विधि नै मिश्रित विधि रहेको छ। निष्कर्षमा तपाईँले के लेख्न सक्नुहुनेछ भन्दाखेरि तसर्थ अङ्गणितीय शुद्धता पत्ता लगाउँदै गल्ती, कमी, कमजोरी सच्याउन सहयोग गर्ने सन्तुलन परीक्षण नै वित्तीय विवरणको सारांश प्रस्तुति गर्ने विवरण रहेको छ। यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी सन्तुलन परीक्षणको धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। सन्तुलन परीक्षणका महत्त्व तथा फाइदा उल्लेख गर्दै यसका नमुना तयार पार्नुहोस् भन्ने सबैभन्दा इम्पोर्टेन्ट प्रश्न है, यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट प्रश्न रहेको छ। ओके, नमुना तयार गर्नुहोस् भन्ने प्रश्न रहेको छ। फाइदा र बेफाइदा फाइदा भन्छ, बेफाइदा भन्छ, भूमिका भन्छ, औचित्यता भन्छ, सान्दर्भिकता भन्छ भने बुझ्नुहोला त्यो भनेको महत्त्वको रूपमा रहेको छ। ओके, कतिपय इक्जाममा धेरै जसो नमुना तयार पार भनेर धेरै जसो इक्जाममा रिपिट गरी सोध्ने गरेको पाइन्छ। ओके, संस्थाका पुँजीगत आयगत दुवै प्रकृतिका कारोबारहरूको सारांश प्रस्तुत गर्ने लिस्ट अफ लेजरको रूपमा चिन्ने वर्कसिटको सन्तुलन परीक्षण हो। यसको महत्त्व तथा फाइदालाई देखाए बमोजिम प्रस्तुत गरिएको छ। जुन पहिलो महत्त्वको रूपमा के रहेको छ, दोहोरो लेखा विधि बमोजिम डेबिट र क्रेडिटको योग परीक्षण गर्दै अङ्कगणितीय शुद्धता पत्ता लगाउन। ओके, अर्थात् सर्टमा भन्ने हो भने अङ्कगणितीय शुद्धता पत्ता लगाउनको लागि सन्तुलन परीक्षण तयार पार्ने गरिन्छ। त्यस्तै गरी अर्को महत्त्व के रहेको छ, बुक किपिङ रिपोर्टिङलाई जोडेर एकाउन्टिङ साइकल पुरा गर्न, अर्थात् लेखाका सम्पूर्ण चक्रहरू पुरा गर्नको लागि यो सहयोग गर्ने गरेको पाइन्छ। त्यस्तै गरी अर्को महत्त्वको रूपमा के रहेको छ, लेखा राख्दा भएका त्रुटि वा कमी कमजोरीहरू पत्ता लगाउन, त्यस्तै गरी सम्पूर्ण कारोबारहरूको प्रस्तुतिकरण एकै ठाउँमा प्रस्तुत गर्न, यानि कि एकै सबै ट्रान्जेक्सनहरूको एउटा समराइजको रूपमा यसले झल्काउने गर्दछ। त्यस्तै गरी कारोबारमा भएका लेजरहरूको सङ्ख्या पत्ता लगाउने, त्यस्तै गरी आयकर र पुँजीगत प्रकृतिका कारोबारहरूको सङ्ख्या पत्ता लगाउन, त्यस्तै गरी वित्तीय विवरण तयार गर्ने आधारका रूपमा रहने, त्यस्तै गरी निश्चित अवधिको खाताको मौजात पत्ता लगाई निर्णय निर्माणमा सहयोग गर्ने गरेको पाइन्छ। तपाईले यति महत्त्वको रूपमा लेख्न सक्नुहुनेछ। ओके, त्यस्तै गरी सो प्रश्नमा पनि के थियो तपाईको नमुनाको रूपमा है, ट्रायल ब्यालेन्सको नमुनाको रूपमा के रहेको छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, पहिलो हेडिङ भनेको ट्रायल ब्यालेन्स भनेर लेख्नुहोला। त्यसपछि एज अन डट डट यानि कि जुन आर्थिक वर्षमा हामीले ट्रायल ब्यालेन्स तयार गरिन्छ त्यो डेट लेख्ने गरिन्छ। त्यसपछि हामीले देहाय बमोजिमको फर्मेटमा हामीले के बनाउन सक्छौँ, टिभी यानि कि ट्रायल ब्यालेन्स अर्थात् ब्यालेन्स सिट बनाउन सक्नुहुनेछ, जुन हामीले एकाउन्टिङ समीकरणको आधारमा है ए is equal to हामीले के पढेका छौँ भन्दाखेरि एसेट is equal to तपाईँको लाइबिलिटिज प्लस क्यापिटल, यानि कि A is equal to L plus C, यो समीकरणको आधारित भएर तपाईँको ट्रायल ब्यालेन्स टिभी बनाउने गरिन्छ। Asset is equal to liabilities plus capital गरी यसको नीति नियमन अवलम्बन गर्दै ट्रायल ब्यालेन्स बनाउने गरिन्छ। के के तपाईँको आइटम्सहरू टर्म्सहरू रहने गर्दछन् भन्दाखेरि यहाँ हेर्न सक्नुहुनेछ है। क्यास ब्यालेन्स डेबिट हुन्छ, त्यस्तै गरी सन्ड्री डेबिट हुन्छ, account receivable, wages, loss on sales of goods, capital CB हुन्छ यानि कि क्रेडिट हुन्छ। त्यस्तै गरी तपाईँको एकाउन्ट पेएबल क्रेडिट हुन्छ, त्यस्तै गरी लोन एन्ड एडभान्स क्रेडिट हुन्छ, त्यस्तै गरी gain on sales on assets credit हुन्छ, त्यस्तै गरी सेल्स एसेस्ट सरी एसए के भन्छ अरे सेल्सहरू एस सिआर यानि कि क्रेडिट हुने गर्दछ। यसमा थुप्रै यो महत्त्वपूर्ण टर्म्सहरू हो, तर थुप्रै यसमा आइटम्सहरू आउने गर्दछन् जुन एकाउन्टिङ समीकरणमा आधारित भएर बनाउने गरिन्छ। ओके, आफ्टर तपाईँको डेबिट र क्रेडिट जोडेर हामीले ब्यालेन्सको रूपमा मिलाउने गर्दछौँ। ओके, त्यसपछि आउँछ तपाईँको यो पनि नि एकदम महत्त्वपूर्ण नै प्रश्न रहेको छ। ओके, सन्तुलन परीक्षणले के कस्ता गल्तीहरू पत्ता लगाउन सक्दछन् भन्ने प्रश्न रहेको छ। अर्थात् दुईटा कन्डिसन हुन्छ, एउटा सन्तुलन परीक्षणले पत्ता लगाउने गल्तीहरू, गल्ती भनेको दुई प्रकारको हुन्छ, सन्तुलन परीक्षणले पत्ता लगाउने गल्ती र दोस्रो गल्ती भनेको सन्तुलन परीक्षणले पत्ता नलगाउने गल्ती, जुन पछि हामी पढ्नेछौँ। ओके, पहिला के रहेको छ, सन्तुलन परीक्षणले पत्ता लगाउन सक्ने है, सन्तुलन परीक्षणले पत्ता लगाउन सक्ने गल्तीहरू के के रहेका छन् भन्दाखेरि यहाँ दिएको छ है। सन्तुलन परीक्षणले अङ्गणितीय गल्तीहरू पत्ता लगाउन सक्ने भएकाले एकहोरो प्रभाव पार्ने गरी राखिएका र देहाय बमोजिमका गल्तीहरू पत्ता लगाउन सकिन्छ। के के पत्ता लगाउन सकिन्छ भन्दाखेरि पहिलो के रहेको छ गल्ती, जर्नल र भाउचरको डेबिट र क्रेडिट रकम फरक परेमा त्यस्तो गल्ती पत्ता लगाउन सकिन्छ। त्यस्तै गरी जर्नल र भाउचरबाट लेजरको पोस्टिङ बिग्रेमा त्यस्तो किसिमको गल्ती गरेमा ट्रायल ब्यालेन्स यानि कि टिभीले पत्ता लगाउन सक्छ। त्यस्तै गरी लेजरलाई टोटल गर्दा रकम घटबढ वा फरक परेमा त्यस्तो किसिमको पनि गल्ती ट्रायल ब्यालेन्सले पत्ता लगाउँछ। त्यस्तै गरी लेजरबाट ट्रायल ब्यालेन्समा रकम सार्दा फरक परेमा त्यस्तो कन्डिसनमा पनि ट्रायल ब्यालेन्स यानि कि सन्तुलन परीक्षणले यस्तो किसिमको गल्ती पत्ता लगाउन सक्छ। ओके, त्यस्तै गरी सन्तुलन परीक्षणको डेबिट र क्रेडिट रकम परेमा पनि, ओके, फरक परेमा पनि यस्तो किसिमको गल्ती पत्ता लगाउन सकिन्छ। त्यस्तै गरी अर्को के गल्ती रहेको छ भन्दाखेरि, अर्को के गल्ती पत्ता लगाउन सकिन्छ भन्दाखेरि एकतर्फी छुटेका कारोबार, अरे एकतर्फी छुटेका कारोबारहरू पनि हामीले पत्ता लगाउन सकिन्छ। त्यस्तै गरी सन्तुलन परीक्षणको गलत साइडमा भएको पोस्टिङहरू पनि हामीले सजिलो तरिकाले सन्तुलन परीक्षणले हामीले गल्ती पत्ता लगाउन सकिन्छ। त्यस्तै गरी सहायक पुस्तकमा भएका गल्तीहरू पनि सजिलो तरिकाले हामीले हो गलत भएको छ भनेर हामीले पत्ता लगाउन सकिन्छ। यसको सानो सर्ट अर्थात् निष्कर्षको रूपमा के लेख्न सक्नुहुनेछ भन्दाखेरि यसर्थ सन्तुलन परीक्षणले डिआर र सिआर साइड दुवैतर्फ बराबरी रकम पोस्टिङ हुने गरी भएका गल्तीहरू पत्ता लगाउन सक्दैन। यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी अर्को मस्ट बी इम्पोर्टेन्ट प्रश्न के रहेको छ, यो धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ है साथीहरू। गल्तीसँग सम्बन्धित धेरै जसो इक्जाममा सोधिरहन्छ है। यसरी सन्तुलन परीक्षणले पत्ता लगाउने गल्ती के के हुन् र सन्तुलन परीक्षणले पत्ता नलगाउने गल्तीहरू के के रहेका छन् भनेर प्रश्न उदाहरणसहित प्रश्न पार्नुहोस्, यसो प्रश्न सोध्ने गरेको पाइन्छ है। त्यसमध्ये पनि एउटा यो महत्त्वपूर्ण प्रश्न के रहेको छ हेरौँ त, के भनेको छ, सन्तुलन परीक्षणको दुवै पक्ष बराबर हुनु भनेको लेखामानमा कुनै पनि त्रुटि छैन भने हो। यस भनाइप्रति तपाईँ सहमत हुनुहुन्छ? सन्तुलन परीक्षणको दुवै पक्ष बराबर हुँदा कस्ता गल्तीहरू देखिन्छ, उदाहरणसहित प्रश्न पार्नुहोस् भन्ने प्रश्न रहेको छ। इम्पोर्टेन्ट प्रश्न रहेको छ। वा यो प्रश्न सर्टमा बुझ्ने हो भने सन्तुलन परीक्षणले पत्ता नलगाउने सक्ने गल्तीहरू के के रहेका छन् भनेर पनि बुझ्न सक्नुहुनेछ है साथीहरू। ओके, के रहेको छ, सन्तुलन परीक्षणको डेबिट र क्रेडिट पक्ष समान रहन मात्र लेखा सम्बन्धी गल्ती नहुनु होइन। सन्तुलन परीक्षणको कार्य अङ्कगणितीय शुद्धता र एकतर्फी भएका कारोबारका गल्तीहरू मात्र पत्ता लगाउने हो। त्यसकारण देहायका कारणले प्रश्न आउन सकिन्छ कि सन्तुलन परीक्षणको दुवै पक्ष समान रहँदा पनि लेखासँग सम्बन्धित गल्तीहरू पत्ता लगाउन सक्दैन। ओके, जुन हामीले सन्तुलन परीक्षणले पत्ता नलगाउने पहिलो गल्ती के रहेको छ, सैद्धान्तिक गल्ती। ओके, सैद्धान्तिक गल्ती भनेको सामान्य सर्ट अर्थात् आफ्नै भाषामा बुझ्ने हो भने लेखासँग सम्बन्धित गल्ती हुने, अर्थात् जुन लेखापालले लेखासँग सम्बन्धित ज्ञान, क्षमता, स्किल नहुँदाखेरि हुने गल्ती नै तपाईको सैद्धान्तिक गल्ती हुने गर्दछ। जुन यहाँ के के रहेको छ भन्दाखेरि आर्थिक कारोबारको अभिलेख राख्दा लेखाका सिद्धान्त वा अवधारणाको पालना नगर्दा हुने गल्तीहरू नै सैद्धान्तिक गल्ती हो। जसरी इक्जाम्पलको रूपमा हेर्ने हो भने मेसिनरी ढुवानी खर्च मेसिनमै मूल्यमा नजोडी अलगै खर्च मानि राख्नु र डेबिट र क्रेडिट दुवैमा रकम देख्ने भएकाले सन्तुलन परीक्षणले पत्ता लगाउन सक्दैन। यस्तो किसिमको गल्ती भनेको सैद्धान्तिक गल्ती रहेका छन्, अर्थात् यी लेखासँग सम्बन्धित गल्ती बुझाउन। ओके, ल त्यस्तै गरी तपाईँको दोस्रो गल्ती भनेको पूर्ण छुटसँग सम्बन्धित, अर्थात् त्यो ट्रान्जेक्सन इन्ट्री नै नगर्नु भनेको पूर्ण छुटसँग सम्बन्धित बुझ्ने गरिन्छ। यसमा के भनेको छ, कारोबारको अभिलेखन प्रारम्भिक पुस्तिकामा नै छुट हुनु पूर्व छुटसँग सम्बन्धित गल्ती हो। कुनै कारोबार नै अभिलेखन छुट्दा हुने गल्ती भएकाले सन्तुलन परीक्षणले पत्ता लगाउन सक्दैन। जस्तै तलब खर्च नै छुट्नु, अर्थात् तलब बाँड्दाखेरि त्यसको तलब खर्चको शीर्षक एकदम इन्ट्री सर्ट बुझ्ने हो भने इन्ट्री गर्न छुट्नु भनेको पूर्ण छुटसँग सम्बन्धित रहेको छ। त्यस्तै गरी अर्को गल्ती के रहेको छ, ध्यान दिनुहोस् त, दोहोरो प्रविष्टि गल्ती, यानि कि एउटै ट्रान्जेक्सनलाई दुई पटक इन्ट्री गर्नु भनेको दोहोरो प्रविष्टि गल्ती रहेको छ। जुन के भनेको छ हेरौँ त, एउटै कारोबारलाई दुई पटक पोस्टिङ गर्दा हुने गल्ती नै दोहोरो प्रविष्टिको गल्ती हो। यसको पनि डेबिट र क्रेडिट दुवैमा बराबर रकम हुने भएकाले सन्तुलन परीक्षणले पत्ता लगाउन सक्दैन। जस्तै ज्याला खर्च, ओके, उदाहरणको रूपमा यहाँ दिएको छ, ज्याला खर्च दुई पटक अभिलेख राख्नु, डेबिट र क्रेडिट दुवै पक्षमा बराबर हुने भएकोले सन्तुलन परीक्षणले यस्तो गल्ती पत्ता लगाउन सक्दैन। अर्थात् एउटै इन्ट्री दुई पटक डेबिट क्रेडिट गरेर इन्ट्री गर्नु यो धेरै नै गल्ती हुने गरेको पाइन्छ। त्यस्तै गरी अर्को गल्ती के रहेको छ, पूरक गल्ती है। पूरक गल्ती भनेको एउटा गल्तीले अर्को गल्तीलाई ढाकछोप गर्ने गर्दछ भने त्यसलाई हामीले पूरक गल्तीको रूपमा चिन्ने गरिन्छ। एउटा गल्ती, त्यही कुरा यहाँ पनि उल्लेख गरेको छ, एउटा गल्तीलाई अर्को गल्तीले ढाकछोप गर्दछ भने त्यस्तो पूरक गल्ती हो। जस्तै कमिसन आरएस 5000 को प्राप्तिलाई ब्याज आम्दानी देखाउने र डेबिट र क्रेडिट दुवै पक्षमा 5000 हुने भएकोले सन्तुलन परीक्षणले पत्ता लगाउन सक्दैन। ओके, यो भनेको पूरक गल्तीको रूपमा रहेको छ। यहाँ इक्जाम्पलको रूपमा पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँको अन्तिम गल्ती भनेको प्रविष्टिको गल्ती। ओके, प्रविष्टिसँग सम्बन्धित गल्ती रहेको के छ भन्दाखेरि सपोज एउटामा 10,000 हालिदिने, अर्कोमा पनि 10,000 हालिदिने, तर सुरुमा 10,000 नहालेर 1,000 हाल्नु भनेको तपाईँको 1,000 त दुवैमा हाल्ने हो, डेबिट र क्रेडिट, त्यसमा कुनै प्रभाव नपर्ने भएकोले यो प्रविष्टिसँग सम्बन्धित गल्ती रहेको छ, जुन ट्रायल ब्यालेन्सले सजिलैसँग पत्ता लगाउन सक्दैन। ओके, त्यही कुरा पनि यहाँ उल्लेख गरेको छ। अधिक रकम प्रविष्टिको कारणले हुने गल्ती जस्तै रु 10,000 पोस्टिङ गर्दा 1,000 मात्र पोस्टिङ भए पनि सन्तुलन परीक्षणले पत्ता लगाउन सक्दैन। ओके, तसर्थ निष्कर्ष रूपमा तपाईँले के लेख्न सक्नुहुनेछ भन्दाखेरि कुनै एउटा पक्षमा मात्र प्रविष्टि गरिएको खातामा गलत रकम अलग अलग खातामा अलग्गै पोस्टिङ हुँदा हुने गल्ती नै गलत पक्षमा भएको प्रविष्टि सहायक खातामा भएको गल्ती सजिलै सन्तुलन परीक्षणबाट पत्ता लगाउन सकिन्छ। यस्ता गल्ती नै डेबिट र क्रेडिट पक्षको योग फरक आउने गर्दछ भन्ने निष्कर्षको रूपमा तपाईँले लेख्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को के रहेको छ, लेखामा भएको के कस्ता गल्तीले नाफा नोक्सान खातामा प्रभाव पार्ने गर्दछ, अर्थात् कस्तो किसिमको गल्ती गर्दाखेरि तपाईँको लेखामा है नाफा नोक्सान खातामा प्रभाव पार्ने गर्दछ भन्ने प्रश्न सोधेको छ है। लेखामा भएका गल्तीले नाफा नोक्सान यानि कि प्रफिट एन्ड लस एकाउन्टमा कस्तो प्रभाव पर्दछ भन्ने प्रश्न रहेको छ। हेरौँ त, आर्थिक कारोबारहरूको अभिलेख राख्ने क्रममा जानी जानी वा भुलवश भएका गल्तीहरूलाई लेखासँग सम्बन्धित एकाउन्टिङ इरर्स भन्ने गरिन्छ। जुन यहाँ के कस्तो किसिमको गल्ती हुँदा र नाफा प्रफिट एन्ड लससँग के प्रभाव हुने गर्दछ भन्दाखेरि यहाँ बुँदागत रूपमा देखाए बमोजिम प्रश्न पारेको छ है। के भनेको छ, लेखापाल वा अन्य कर्मचारीबाट नाजायज फाइदा लिने मनसायबाट पनि गल्ती हुने गर्दछ। लेखाका गल्तीहरू दुई प्रकारको हुन्छ, सन्तुलन परीक्षाबाट पत्ता लगाउने गल्तीहरू र सन्तुलन परीक्षणबाट पत्ता नलगाउने गल्ती मैले अघि नै भनेकै थिएँ। ओके, जुन दोस्रो पोइन्टले के भनेको छ, सन्तुलन परीक्षणबाट पत्ता लाग्ने गल्तीहरू errors disclosed by trial balance, सन्तुलन परीक्षणले पत्ता लगाई सच्याइ सक्ने केही सच्याउन सक्ने र केही नसच्याउन सक्ने सस्पेन्स एकाउन्ट खाता खोलिराख्ने र विस्तृत जानकारीबाट लेखाका यस्ता गल्ती पत्ता लगाउने भएकोले नाफा नोक्सानमा असर गर्दैन। नाफा नोक्सान बनाउनु अघि नै यो पत्ता लगाउनु पर्दछ, यानि कि पत्ता लगाइन्छ भने दोस्रो बुँदाले भनेको छ। त्यस्तै गरी अर्को बुँदाले के भनेको छ, सन्तुलन परीक्षणबाट पत्ता नलाग्ने errors of not disclosure by trial ब्यालेन्सले नै प्राय नाफा नोक्सान खातामा प्रभाव पार्ने गर्दछ, जुन देहाय बमोजिमको उल्लेख गरिएको छ है। जुन ट्रायल ब्यालेन्सले पत्ता नलगाउने गल्तीहरूबाट के के कुराहरू नाफा नोक्सानमा प्रभाव पार्दछ भन्दाखेरि देहाय बमोजिम क ख ग घ यसरी बुलेट पोइन्टमा उल्लेख गरिएको छ। जुन पहिलो बुलेट पोइन्ट भनेको के रहेको छ, सैद्धान्तिक गल्तीको प्रभाव, यानि कि लेखासँग सम्बन्धित अघिल्लो प्रश्नमा हामीले पढेकै छौँ है, लेखासँग सम्बन्धित गल्ती। यसमा के कस्तो प्रभाव पर्दछ भन्दाखेरि पुँजीगत खर्चलाई आयगत मान्नाले हुने गल्ती सैद्धान्तिक गल्तीको उदाहरण हो। यसले रेभेन्यू एक्सपेन्डिचर बढ्न गई नेट प्रफिट घट्दछ, जस्तै जडान खर्च 5000 रेभेन्यूमा आएर 5000 नेट प्रफिट घट्दछ भन्ने बुझ्न सकिन्छ। यसरी नाफा नोक्सानमा प्रभाव पार्ने गरेको पाइन्छ। यानि कि दोस्रो हेडिङ हेरौँ त, दोस्रो हेडिङले के भनेको छ, छुटसँग सम्बन्धित गल्तीको प्रभाव है। यदि कारोबारको प्राकृतिक रेभेन्यू नेचर भए प्रारम्भिक पुस्तिकामा छुटले नाफा नोक्सान आम्दानी शीर्षक भए नाफा घट्दछ, खर्च शीर्षक भए नाफा बढ्दछ। जस्तै रेन्ट एक्सपेन्सेस आरएस 10,000 छुटेमा नाफा रु 10ले बढ्छ भने इन्ट्रेस्ट इन्कम रु 5,000 छुटेमा नाफा यतिले घट्ने हो। त्यस्तै गरी अर्को गल्ती के रहेको छ, दोहोरो प्रविष्टिको असरले है। दोहोरो प्रविष्टिको गल्तीले गर्दा हुने असर के रहेको छ हेरौँ त। आम्दानी शीर्षक दुई पटक पोस्टिङ भए नाफा बढ्ने र खर्च शीर्षक दुई पटक पोस्टिङ भए नोक्सान हुने गर्दछ, तर कारोबार आयगत प्रकृतिकै हुनुपर्दछ। जस्तै कमिसन रिसिभ्ड आरएस रु पटक पोस्टिङ भए 15,000ले 15,000 नबढाई नाफा बढ्ने गर्दछ। त्यस्तै गरी अर्को इक्जाम्पल के रहेको छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दुई पटक रु 2,000 पोस्टिङ भए खर्चहरू 2,000ले बढी नाफा हुने गर्दछ। त्यस्तै गरी अर्को गल्तीबाट हुने प्रभाव के रहेको छ हेरौँ त, अधिक वा कम प्रविष्टिको असर है। खर्च अधिक पोस्टिङले नाफा घटाउने, नाफा अधिक पोस्टिङले नाफा बढाउने गर्दछ भने खर्च कम प्रविष्टिले नाफा बढाउने र नाफा कम प्रविष्टिले नाफा घटाउने गर्दछ। निष्कर्षको रूपमा तपाईँले के लेख्न सक्नुहुनेछ भन्दाखेरि सन्तुलन परीक्षणले पत्ता लगाउन सक्ने रेभेन्यू प्रतिका गल्ती मात्रले नाफा नोक्सानमा प्रभाव पार्दछ भने एउटा गल्तीले अर्को गल्ती ढाकछोप गर्ने पूरक भएमा नाफा नोक्सानमा असर गर्दैन। यति लेखे पुग्छ। ओके, त्यस्तै गरी अर्को धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ, के रहेको छ, सन्तुलन परीक्षणमा गल्ती भएको थाहा भएपछि सच्याउने तरिका उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। अर्थात् समग्रमा भन्ने हो भने लेखा परीक्षण पत्ता लागिसकेपछि सन्तुलन परीक्षण कसरी हामीले सच्याउने गर्दछ भन्ने प्रश्न रहेको छ। सन्तुलन परीक्षण नमिल्ने गल्तीहरू एकहोरो व्यक्तिका गल्तीहरू हुन्। डेबिट पोस्टिङ गर्ने रकम क्रेडिट पोस्टिङ भएमा पनि सन्तुलन परीक्षण नमिल्न सक्दछ, अर्थात् errors disclosures by a trial ब्यालेन्सले मात्र सन्तुलन परीक्षण फरक पार्दछ। यस्ता गल्तीहरू सच्याउने तरिकाहरू देहाय बमोजिम रहेको छ। जुन पहिलो तरिका भनेको सन्तुलन परीक्षणको डेबिट र क्रेडिट ध्यान दिएर दोस्रो पटक दोहोऱ्याई दोहोऱ्याई जाँच गर्ने। दोस्रो भनेको सन्तुलन परीक्षणको कुनै पक्षको फरक मौजादलाई दुईले भाग गरी हेर्ने र सो बराबरको रकम खोज्ने। त्यस्तै गरी अर्को तरिका के रहेको छ, फरक रकमलाई 9ले भाग गर्ने र निषेध भाग भएमा लेखाइ त्रुटि हुन्छ। जस्तै 27,000को फरक आए यतिले भाग गर्दा भाग जाँदा त्यो कारोबार 36,000लाई 63,000 भएको हुन सक्छ। त्यो कुरा ट्रान्जेक्सन सर्च गर्ने, खोज्ने, प्रारम्भिक र सहायक पुस्तिकाका प्रविष्टि रकमलाई दोहोऱ्याएर चेक गर्ने, अघिल्लो वर्षको क्लोजिङ ब्यालेन्स है, क्लोजिङ ब्यालेन्स ठिक छ कि छैन पुनः हेर्ने। यदि यतिसम्म गर्दा नमिलेमा तत्काल सस्पेन्स एकाउन्ट खाता खोली मिलाउने र पुनः विस्तृत परीक्षण गर्ने। यति लेखे पुग्छ है साथीहरू। ओके साथीहरू, ट्रायल ब्यालेन्ससँग सम्बन्धित आउन सक्ने सम्भावित प्रश्न यति नै। ओके, फेरि नै हामीसँग फेरि भेट हुने नै छ। आजको लागि यतिकै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई सबलता तथा प्रभावकारिता कायम गर्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद।